मेरो बुवा सुरेन्द्र बहादुर बस्नेतको जन्म भोजपुर दिङलाको सालमा गाउँमा भएको हो। विक्रम सम्वत 1984 भदौमा भएको हो। बुवा 14 वर्षदेखि अलिकति व्यवस्थित शिक्षामा प्रवेश गरिबक्सी बिएचयुबाट एमए एलएलबी गरिबक्सेको हो। 2022 सालमा बुवा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति भइबक्स्यो र त्यहाँनिर बुवाको अधिवक्ताको लाइसेन्स चाहिँ नि 15 क रहेछ, भनेपछि एकदमै सुरुका अधिवक्ताहरूमध्येकोमा गनिबक्सिन्छ। 38 वर्षको उमेरमा सायद अहिलेसम्म नै सबभन्दा कान्छो न्यायाधीश, सबभन्दा कम उमेरको सर्वोच्च अदालतको न्यायाधीश भइबक्सिन्छ। र त्यहाँको कामको मूल्याङ्कनको आधारमा त्यतिखेर राजा महेन्द्रले पहिलोचोटि नेपालमा निर्वाचन गराउनुपर्छ भनेर प्रथम प्रमुख निर्वाचन आयुक्तको रूपमा राजा महेन्द्रले बुवालाई स्थापित गरेको र नेपालमा पहिलो निर्वाचन बुवाले नै गराइबक्सेको हो। मेरो विचारमा बुवाको नैतिकताको शिक्षा या चाहिँ नि बुवाको इन्साफको विषयमा चाहिँ नि जुन व्यक्तित्व बन्दै गयो, सायद त्यही इन्साफको व्यक्तित्वको एउटा हामीहरूको घरमा पनि संस्कारको रूपमा आयो र त्यसले मलाई धेरै नै ठुलो प्रभाव गरेको हो। र सायद बुद्ध एयरमा हामीले जुन किसिमको एउटा इन्साफको परिपाटी कायम गर्न सक्यौँ, एउटा किसिमको जुन बाई the book भनौँ, बाई the book जुन हामीले बुद्ध एयरलाई सञ्चालन गर्न सक्यौँ, सायद त्यो नै बुवाको जुन सर्वोच्च अदालतको 2 वर्षको कार्यकालको एउटा प्रतिबिम्ब या एउटा अनुभव हुनुपर्छ जस्तो लाग्छ, एउटा संस्कार हुनुपर्छ जस्तो लाग्छ।
मैले आज पनि भन्ने के गरेको छु भने अगर यस देशमा 10वटा सुरेन्द्र बाबु बस्नेत बाबु भइदियोस् यो देश सप्रिन्छ, 10वटा सुरेन्द्र बाबु जस्तो बुवा भइदियोस् देश सप्रिन्छ। त्यसरी वास्तविक गर्नुहुन्छ भने जस्तो उहाँले कानुनी जगतमा न्याय गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो, असल गर्नुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो, न्यायाधीश त के थियो, यति राम्रो न्यायहरू गर्नुहुन्थ्यो भने हुँदाहुँदै पनि पछि उहाँ व्यापारी मलाई आश्चर्य लाग्छ, सुरेन्द्र बाबु जस्तो विराट धनिक मान्छे, जग्गा जमिन भएका मान्छे आर्ट कसरी गर्नुभयो? तर आर्ट गर्नुभएको रहेछ। हुन्थ्यो उहाँको छोराले पनि आर्ट गरे। त्यसरी बाबु र छोरा मिलेर ठुलो काम गर्नु भनेको त्यसरी भने यस्तो बाबु जन्मियो जसले कि छोरालाई पनि ठुलो बनाइदियो, भएन। त्यसरी सुरेन्द्र बाबुको विषयमा मेरो सम्बन्ध चाहिँ नि त्यही हो र म बडो श्रद्धा गर्छु। हुँदैन मैले लेखेको छु कि अहिले बुध्द एयर चाहिँ नि उहाँकै कृपा हो।
हामीहरूलाई के लाग्यो भने बुवाले सबभन्दा ठुलो कन्ट्रिब्युसन, सबभन्दा ठुलो बुवाको व्यक्तित्व चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीशको रूपमा स्थापित भएपछि भएको हुनाले त्यहाँ एउटा बुवाको नाममा एउटा पुरस्कार राखिनुपर्छ भन्ने हाम्रो सोच आएको हुनाले बुद्ध एयरले सर्वोच्च अदालत बार एसोसिएसनलाई 25 लाख रुपियाँको अक्षय कोष स्थापना गरेका छौँ र हरेक दुई दुई वर्षमा बार एसोसिएसनको पदाधिकारीहरूले उचित व्यक्तिलाई यो पुरस्कार दिने व्यवस्था गरिएको छ।
विक्रम सम्वत 2007मा जन्मनुभएका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की नेपालको कानून र न्याय क्षेत्रका प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालमा कानुनी शिक्षाको स्तर उन्नत गर्न त्रिभुवन विश्वविद्यालय नेपाल कानुन क्याम्पसमा लेक्चरर भई कानुनी शिक्षालाई आकार दिन महत्त्वपूर्ण योगदान दिनुभएको छ। बद्री बहादुर कार्कीले 2055देखि 2058सम्म नेपालको महान्यायाधिवक्ताको रूपमा सेवा गर्नुभएको थियो। उहाँले सर्वोच्च अदालत बार एसोसिएसन र नेपाल बार एसोसिएसनका कार्यकारी सदस्यका रूपमा, बार काउन्सिलको अध्यक्षका रूपमा र नेपाल कानुन सुधार आयोगका सदस्यका रूपमा समेत योगदान पुर्याउनु भएको छ। न्याय सुधार र व्यावसायिक उत्कृष्टताप्रतिको उहाँको आजीवन प्रतिबद्धताले उहाँलाई यस प्रतिष्ठित स्वर्गीय सुरेन्द्र बहादुर बस्नेत सम्मान पुरस्कारको योग्य बनाएको छ।